हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ मेरो अजय भ्लग युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरू सामु आइसकेको छु र मसँग छ सन्ध्या होइन। सन्ध्याले चाहिँ के भन्छ टिकट काटिरहेको छ। हामी चाहिँ आज ओयादेखि फिरासम्म चाहिँ सपिङको लागि गइरहेको छौँ र आज हामी के के किन्छौँ भनेर तपाईँहरूलाई देखाइनेछौँ। आज चाहिँ नयाँ मार्केट खोलेको छ त्यहाँनिर लिडल मार्केट होइन। सो सबैलाई थाहा होला, युरोपमा बस्ने जति पनि हुनुहुन्छ लिडल मार्केट सबैलाई थाहा होला। हामी चाहिँ त्यहाँनिर जाँदैछौँ र सन्ध्या चाहिँ टिकट काट्नको लागि लाइन बसिरहेको छ। बस पनि हाम्रो पछाडि आइसकेको छ र ओयाबाट फिरा जानलाई चाहिँ तपाईँको एकजनालाई चाहिँ 2 युरो 20 सेन्ट लाग्छ भने दुईजनालाई चाहिँ 4 युरो 40 सेन्ट लाग्छ है। र बस चाहिँ तपाईँको 15-15 मिनटमा बस चाहिँ आइरहन्छ, बसको लागि धेरै वेट गर्नु चाहिँ पर्दैन है। र बस पनि हेर्नु कस्तो लग्जरी बस छ होइन, यहाँको पब्लिक बस पनि कस्तो लग्जरी बस छ। सो देख्न सक्नुहुन्छ यहाँ मिनी मार्केट पनि छ एउटा होइन, टुरिस्टहरूको लागि अब सानो मिनी मार्केट पनि छ। र त्यसपछि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मार्केटहरू छ, जस्तै पास्ता भयो, पिज्जा भयो, यस्तोहरू सानो सानो रेस्टुरेन्टहरू छ। र सन्ध्याले चाहिँ देखाइरहेको छ टिकट र एकजनाको चाहिँ 2 रुपियाँ 20 सेन्ट लियो, दुईजनाको 40 रुपियाँ 40 सेन्ट लियो, 4 रुपियाँ 40 सेन्ट लियो भनिरहेको छ है। र त्यसपछि सबैजना अब यो फिराबाट आएको मान्छेहरू चाहिँ ओयामा झर्नुहुन्छ र ओयाबाट चाहिँ फिरा जानुहुन्छ कति प्रायः मान्छेहरू चाहिँ होइन। देख्न सक्नुहुन्छ बस चाहिँ कति ठुलो छ होइन। अब हामी यही बस चढेर चाहिँ हामी आज फिरा जाँदैछौँ। सो देख्न सक्नुहुन्छ बस पनि अगाडि बढिसकेको छ। हामी चाहिँ बिहान 4 बजे के भन्छ बिहान 8 बजे के भन्छ ड्युटी गरेर 4 बजे ड्युटी सकाएर चाहिँ हामी फिरा मार्केट गइरहेको छौँ। यो अगाडि तपाईँले हल्का यो सानो गाडी देखिरहनु भएको छ, यो ग्रे कलरको, यो चाहिँ हाम्रो होटेलको गाडी हो। प्रायः जस्तो ठुलो गाडी हुन्छ, यो ठुलो गाडी चाहिँ बिग्रेको भएर चाहिँ सानो गाडी लिएर आएको होला होइन। यो गाडीमा चाहिँ हामी ओर्लेर हामीले चाहिँ यो बस समातेको है। र तपाईँहरूलाई हल्का भ्यू देखाउँदै अगाडि बढिरहेको छौँ हामी होइन। देख्न सक्नुहुन्छ निलो समुद्र अनि सफा बाटो होइन, एकदमै दामी भाइब दिइरहेको छ होइन। एकदम यो बसमा चढ्दा नै एकदम छुट्टै भाइब्स, राम्रो भाइब्स आउँछ क्या। अनि हामी चाहिँ आज फिरा जाँदैछौँ है। र तपाईँहरूलाई यसो भ्यूहरू देखाउँदै, तपाईँहरूलाई यसो भ्यूहरू देखाउँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। र त्यसपछि देख्न सक्नुहुन्छ निलो समुद्र होइन। समुद्रको कलर पनि दुईवटा तिनवटा देखेको हुन्छ है हामीले, कहिलेकाहीँ चाहिँ डार्क ब्लू होइन, ब्लू होइन, त्यस्तो धेरै कलरको देखिरहेको हुन्छौँ होइन। र अगाडि चाहिँ गइरहेको छौँ हामी होइन। र यहाँ हाम्रो सेन्तोरिनीमा चाहिँ यति धेरै यो ग्रिसमा चाहिँ यो जुन जुलाई अगस्तमा चाहिँ यति धेरै गर्मी हुन्छ होइन, बाहिर 5-10 मिनट वेट गर्न नै धेरै गाह्रो हुन्छ क्या होइन। यति धेरै गर्मी हुन्छ कि कुरै नगरौँ कि होइन। प्रायः टुरिस्टहरू पनि छाता लिएर कि अम्ब्रेला लिएर चाहिँ आइरहनु हुन्छ। यो जस्तै तपाईँलाई मैले पहाड देखाइरहेको छु नि, यो यति ठुलो पहाड छ कि होइन, त्यो पहाडलाई काटेर बाटो बनाएको छ कि कस्तो दामी लाग्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब मैले देखाएँ तपाईँलाई, त्यो बिचमा चाहिँ बाटो काटेको छ, यस्तो दामी छ। अहिले म फर्किने बेला तपाईँलाई म फेरि पनि देखाउने छु। यो चाहिँ हामी गइरहेको बेला हो होइन, त्यही पहाडबाट अहिले हामी यो मुनिबाट गइरहेछौँ भने पछि फर्किने बेला त्यो पहाडको जुन बाटो काटेको छ नि, त्यो बाटो काटेको ठाउँबाट चाहिँ हामी फर्किन्छौँ है। र तपाईँहरूलाई चाहिँ हल्का भ्यू देखाउँदै लगिरहेको छ। जस ओयाबाट फिरा जानलाई 15-20 मिनट लाग्छ है, धेरै टाइम चाहिँ लाग्दैन। यो चाहिँ भ्यू हेर्दा हेर्दै होइन, अब बाहिरको यो दामी दामी भ्यूहरू हेर्दा हेर्दै कति चाँडै फिरा आयो भन्ने पनि हामीलाई थाहा हुँदैन है। र देख्न सक्नुहुन्छ यो चाहिँ समुद्र साइडतिर भयो। र फाइनली तपाईँहरूसँग कुरा गर्दा गर्दै हामी चाहिँ फिराको बस पार्क पनि आइसकेको छौँ है। कति चाँडै बस पार्क आयो होइन। सो धेरै टाइम लाग्दैन, 15देखि 20 मिनट लाग्छ। तपाईँहरूलाई म बस पार्क पनि अलिकति देखाइदिनेछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ब्याक गरेर पार्किङ गर्न, यो चाहिँ सबै देख्न चाहिँ यो चाहिँ कोही एयरपोर्ट जाने, कोही कमारी बिच जाने होइन, कोही चाहिँ अब धेरै ठाउँहरू जाने होइन, कोही चाहिँ बोट साइडतिर जाने होइन। यो चाहिँ सब बसहरू स्ट्यान्ड बाई हुन्छ, धेरै बस वेट गर्नु पर्दैन। मेरो भिडियोलाई प्लिज तपाईँहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला र जति पनि नयाँ जोडिदिनु हुन्छ उहाँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। र हामी चाहिँ एकछिन रेस्ट गऱ्यौँ किनकि घाम धेरै थियो, हामी चाहिँ एकछिन शीतलमा बस्यौँ होइन। त्यसपछि चाहिँ हामी अगाडि लाग्नेछौँ है त। हामी चाहिँ अब मार्केटतिर लाग्नेछौँ किनकि धेरै गर्मी भएको र हामी रेस्ट गऱ्यौँ होइन। बसमा पनि धेरै गर्मी हुन्छ कि, अब एसी भए पनि एकदमै धेरै गर्मी हुन्छ। त्यही भएर चाहिँ हामी 2-4 मिनट बसौँ अनि त्यसपछि हिँडौँ भनेर चाहिँ हामी यहाँनिर वेट गरिरहेको। र अब त्यसपछि चाहिँ हामी अगाडितिर बढ्छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ सन्ध्यालाई धेरै गर्मी भएर चाहिँ उसले चाहिँ सनग्लास लगाइरहेको छ र हामी चाहिँ अब अगाडि बढ्नेछौँ है त। सबैजनाले प्लिज रिक्वेस्ट गर्न चाहन्छु सबैजनालाई, मेरो अजय भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ जति पनि जोड्नु भएको छ तपाईँहरूले सब्सक्राइब। र हामीसँग चाहिँ क्यास पैसा थिएन होइन, क्यास पैसा नभएको भएर चाहिँ हामीले चाहिँ अब क्यास पैसा निकाल्नको लागि हामी चाहिँ एटिएममा आएको छौँ र एटिएममा चाहिँ अलरेडी मान्छेहरू पैसा निकाल्नु भएको भएर चाहिँ हामी वेट गरिरहेको छ। र हामी चाहिँ यो तपाईँलाई ब्याकग्राउन्डमा मार्केट देखाएर चाहिँ हामी चाहिँ जहिले पनि यही मार्केटबाट सपिङ गर्छौँ होइन, किनकि एकदम सस्तो छ है। सबैजना कोही ओयामा बसिरहनु भएको छ नेपाली दाजुभाइहरू भने यहाँ चाहिँ फिरा बस पार्कबाट 2-4 मिनट अगाडि हिँडिसकेपछि तपाईँले यो मार्केट देख्न सक्नुहुन्छ, एकदम सस्तो छ है। र त्यसपछि हामी चाहिँ पैसा निकालेर अगाडि बढ्छौँ है त। र धेरै पैसा चाहिँ निकाल्दैनौँ हामी, अब जस्ट 100 युरो निकाल्यौँ हामीले होइन। 100 युरोको लगभग इनफ सामानहरू आउँछ हामीलाई है। भेजिटेबलहरूदेखि लिएर होइन, मासुहरूदेखि लिएर इनफ के भन्छ सामानहरू आउँछ। त्यही भएर हामीले चाहिँ धेरै पैसा निकालेन, हामीले चाहिँ 100 युरो मात्र निकाल्यौँ है त। र हामी चाहिँ अब अगाडि बढ्दैछौँ होइन, सन्ध्या चाहिँ अगाडि जाँदैछ, म चाहिँ अगाडि बढ्दा तपाईँहरूलाई अलिकति भ्यू देखाइदिउँ भनेर भ्यू देखाइ। यो तपाईँलाई मैले देखाइरहेको छु नि यो औँलामा, यो चाहिँ भोल्क्यानो हो है। यो चाहिँ भोल्क्यानो तपाईँले सर्च गर्न सक्नुहुन्छ, सेन्टोरिनी भोल्क्यानो भनेर तपाईँले गुगलमा सर्च गर्न देख्नुहुन्छ। र 2025मा चाहिँ यो पड्किने भनेर हल्ला एकदमै पड्किने भनेर होइन, यतिसम्म कि भएको थियो कि यहाँको टुरिस्टहरू पनि खाली भइसकेको थियो कि त्यो सिजनमै थियो होइन। र भोल्क्यानो चाहिँ पड्क्यो भने चाहिँ अब पुरै हुन्छ नि, अब आइल्यान्डतिर नै असर पर्छ भनेर चाहिँ त्यति बेला चाहिँ 2025 भोल्क्यानो भनेर तपाईँले सर्च गर्नु, तपाईँले त्यसो गुगलमा नै देखाउँछ होला, किनकि धेरै टुरिस्टहरू चाहिँ त्यहाँबाट मुभ भइसक्नु भएको थियो। कोही चाहिँ एयरपोर्टबाट होइन, कोही चाहिँ सिपबाट चाहिँ गइसक्नु भयो, किनकि भोल्क्यानो पड्क्यो भने त असर पर्छ नि त। त्यही भएर मैले तपाईँलाई यो देखाएर चाहिँ भोल्क्यानो देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले पनि स्टिल मान्छेहरू भोल्क्यानोमा गएर त्यहाँ तातो पानीमा के भन्छ नुहाउनुहुन्छ। तपाईँहरूले मजाले युट्युबतिर हेर्न सक्नुहुन्छ है, तपाईँहरूले मजाले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, मजाले देखिन्छ है। भोल्क्यानोमा अझ अहिले चाहिँ टुरिस्टहरू प्रायः जस्तो भोल्क्यानो, रेड बिच होइन, अनि आमुदी होइन, यो ठाउँहरूमा चाहिँ मजाले घुम्न जानुहुन्छ है। अहिले चाहिँ त्यस्तो केही पनि छैन। र फाइनली हामी तपाईँहरूसँग कुरा गर्दा गर्दै चाहिँ हामी चाहिँ मार्केट आइसकेको छौँ र देख्न सक्नुहुन्छ सन्ध्याले चाहिँ ब्रेडहरू हेरिरहेको छ र मार्केट चाहिँ धेरै ठुलो थियो होइन। के के ल्याउँ के के ल्याउँ कन्फ्युज भइरहेको चाहिँ अब मैले चाहिँ जस्ट भिडियोहरू बनाइरहेको थियो, अनि त्यही भएर चाहिँ सन्ध्याले चाहिँ चुज गरिरहेको थियो के ल्याउँ के ल्याउँ भनेर होइन, चुज गरिरहेको थिएँ। हामी चाहिँ अब भिडियो लामो हुन्छ भनेर चाहिँ सर्टकट भिडियो बनाउने ट्राई चाहिँ धेरै गरिरहेको थिएँ, तर भन्दा भन्दै भिडियो चाहिँ अलिकति लामो भयो। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर प्लिज साथ दिइदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। यो चाहिँ जति पनि देखिरहनु भएको छ यो चाहिँ के भन्छ बिस्कुटहरूको एरिया हो होइन। अब हामी चाहिँ त्यति चियाहरू बिस्कुटहरू चाहिँ नखाने भएको भएर अब बिहान सिधै उठ्ने हो, एक ग्लास पानी खाने हो, अनि सिधै गएर होटेलमै गएर स्यान्डविच होइन यो कफीहरू खाने भएको भएर सन्ध्याले चाहिँ बिहान काम लाग्छ भनेर ब्रेड लियो। यो चाहिँ अब अहिले चाहिँ भोक लागिरहेको छ, हामी अहिले खानालाई लिउँ न भनेर चाहिँ सन्ध्याले हेरेको। मैले चाहिँ एकछिनमा लिउँ भनेर चाहिँ सन्ध्याले फेरि अगाडितिर बढिरहेको छ होइन। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम फ्रेस फ्रेस अब ब्रेडहरू होइन, ताजा ताजा होइन, एकदमै धेरै राम्रो थियो र क्राउड पनि थियो, किनकि यो भर्खर भर्खर ओपनिङ भएको थियो होइन। त्यही भएर चाहिँ टु मच होइन कस्टमरहरू आइरहेको थियो क्या, त्यही भएर हामीले चाहिँ हेर्दै थियौँ होइन। अब यो चाहिँ जुत्ता चाहिँ सन्ध्यालाई चाहियो भन्दै थियो, एउटा चाहिँ काममा लाउने जुत्ता मलाई चाहियो, अब अर्को जुत्ता लाएर काम गर्नु अलिकति गाह्रो हुन्छ होइन। अब बाहिर घुम्ने जुत्ता त अर्कै हुन्छ नि त, त्यही भएर कम्फर्टेबल एउटा जुत्ता काममा लाउने जुत्ता एकचोटि हेरौँ न भनेर चाहिँ हामी चाहिँ जुत्ता हेर्न आएको थियौँ। र जुत्ता चाहिँ सन्ध्यालाई त्यो मन पऱ्यो कि मन परेन भनेर मैले सोद्धाखेरि चाहिँ उसले चाहिँ ठिक छ, मलाई चाहिँ ब्ल्याक लाउँ कि जस्तो भइरहेको थियो, तर पिङ्क पनि राम्रै छ, व्हाइट एन्ड पिङ्क राम्रै छ, काममा लाउनु त हो नि भनेर सन्ध्यालाई चाहिँ मैले रिक्वेस्ट गरेर अनि उसले चाहिँ ब्ल्याक होइन व्हाइटै लिऊ भनेर भने। त्यसपछि अनि उसले चाहिँ ठिक छ, अब अर्कोचोटि त्यहाँ अर्को ठाउँमा चाहिँ राम्रो पायो भने यो चाहिँ यहाँ राखिदिएर अर्को ल्याउँ ल भन्यो। अनि मैले ओके भने। त्यसपछि सन्ध्याले जुत्ता लिएर हामी चाहिँ अगाडि बढ्यौँ होइन। र देख्न सक्नुहुन्छ हामी अगाडि बढ्दाखेरि यहाँ चाहिँ पपकर्नहरू होइन, यो तपाईँको केएफसीहरू थियो कि रेडिमेडै। अनि त्यसपछि सन्ध्याले राम्रो रहेछ लिने हो भनेर भनेको, मैले चाहिँ पर्दैन यो अब के भन्छ कहिलेको हुन्छ होइन, त्यसमा चाहिँ यहाँ धेरै जस्तो त्यो पिठोहरू हुन्छ नि त, त्यही भएर नलिउँ बरु घरमै बनाएर खाउँला भन्यो। सन्ध्याले हुन्छ भनेर सन्ध्याले फेरि त्यहाँ जहाँबाट लिएको त्यहीँ नै राखिदियो। त्यसपछि फेरि हामी अगाडि बढ्यौँ होइन। हामीले सामान यति धेरै लिइसकेको थियौँ र चिनीहरूदेखि लिएर होइन, अब प्याजहरू, ओनियनहरू होइन, अनि के भन्छ च्याउहरू, मसरुमहरूदेखि लिएर सबै कुरा हामीले लिइसकेको थियौँ र हामी चाहिँ अगाडि बढ्दै थियौँ होइन। हामीलाई जे जे अब जे जे सामान चाहिएको छ त्यति सामान चाहिँ लिनुपर्ने थियो है। र फाइनली हामीले चाहिँ सामानहरू सबै लिएर चाहिँ हामी अब फेरि बाहिर जाँदैछौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ अब के के को सपिङ जस्ट हामीले चाहिँ 120 जतिको सपिङ गऱ्यो होला, किनकि अलिकति क्यास थियो हामीसँग, 40-50 रुपियाँ क्यास थियो र अरू पैसा त हामीले तपाईँहरूलाई देखाइहाल्यौँ, हामीले चाहिँ क्यास निकालेको थियौँ। अनि त्यही भएर अब सन्ध्यालाई चाहिँ अब यो मासु आइटममा आएको छौँ हामी। अब मासुमा के लिने भनेर मोमो एकदमै खान मन लागेको भएर चाहिँ मैले चाहिँ किमा लिउँ न भनेको थिएँ, उसले किमा पनि लियो। र फाइनली हामी किमा निस्केर लिएर बाहिर आइसक्यो। तपाईँलाई देखाउन पनि सक्छ लिडल हामीको झोला छ र दुईवटा एक्स्ट्रा झोला पनि छ। सन्ध्यालाई चाहिँ अब खुट्टा दुख्यो भनेर चाहिँ उसले चाहिँ अब म जुत्ता लाउँछु ल भन्यो, मैले जुत्ता लाऊ तिमी त्यही जुत्ता लाऊ कम्फर्टेबल हुन्छ भनेर। अब चाहिँ यहाँबाट लगभग 10-15 मिनट हिँडिसकेपछि चाहिँ हामी फेरि फिराको बस पार्क पुग्छौँ र फिरा चाहिँ हामी धेरैचोटि घुमिसक्यौँ होइन। र मैले चाहिँ फिरामा चाहिँ फिराको भ्लग चाहिँ मैले राम्रोसँग बनाउनु पाएको छैन। अब हाम्रो जुन दिन छुट्टी हुन्छ त्यो दिन चाहिँ हामी फिरा गएर सायद फिरा जान्छु या कमारी जान्छु, हामीलाई थाहा छैन, किनकि कमारी बिच पनि एकदम दामी छ। म गएको त छैन, तर फोटोहरूमा हेर्दाखेरि चाहिँ एकदमै दामी छ। तपाईँहरूले पनि कमारी बिच टिकटकमा, युट्युबमा होइन सर्च गरेर हेर्न सक्नुहुन्छ। कमारी बिच एकदमै राम्रो छ है। र फेरि पनि हामी तपाईँहरूलाई यस्तो भिडियो देखाउँदै होइन, तपाईँहरूले ऊ त्यहाँनिर म जुम गरेर देखाउने चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ सबै फिरा हो होइन, थिरा पनि भन्छ, फिरा नि भन्छ। यो चाहिँ सेन्तोरिनीको क्यापिटल सिटी हो, देख्न सक्नुहुन्छ। जुन हामीले मुभीहरूमा हामीले देख्छौँ नि, फोटोहरू हेर्दै कस्तो एट्र्याक्टिभ टाइपको घरहरू देख्छौँ नि वाइट होइन, त्यो पनि एकदम पहाडमा होइन, त्यो यो फिरामा र ओयामा होइन, यो सेन्तोरिनीमा चाहिँ सबै ठाउँमा चाहिँ यस्तै यस्तै घरहरू छ होइन। र म चाहिँ अब ल है अगाडितिर लागेँ भन्दै तपाईँहरूलाई हामीले अब सपिङ गरेको झोला देखाउँदै म चाहिँ अगाडि बढ्दैछौँ होइन। सन्ध्या चाहिँ अगाडि बढिरहेको छ अनि म चाहिँ यसो भिडियो बनाइदिउँ न भनेर चाहिँ भिडियो बनाउँदै तपाईँहरू सामु गइरहेको छु। र फेरि पनि तपाईँहरूलाई मैले एकचोटि भोल्क्यानो देखाएँ, भोल्क्यानो होइन, तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। र प्लिज फेरि पनि एकचोटि तपाईँहरूलाई भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अब भिडियो यस्तै यस्तै नयाँ भिडियोहरू म तपाईँहरूलाई लिएर आउनेछु र इन्फर्मेसनको भिडियोहरू चाहिँ धेरैजनाले टिकटकमा, युट्युबमा चाहिँ सबैजनाले मन पराइदिनुहुन्छ, रुचाइदिनुहुन्छ। र मैले कुनै कुरा भ्लगहरू, ट्राभल भ्लगहरू हालेँ भने चाहिँ प्रायः हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ मन पराइदिनुहुन्न, अलिकति नराम्रो लाग्छ। सो प्लिज सबैजनालाई के भन्छ रिक्वेस्ट गर्न चाहन्छु, ट्राभल भ्लग भए पनि, इन्फर्मेसन भ्लग भए पनि सबैजनाले मन पराइदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ फेरि पनि बस पार्कमा आइसकेका छौँ र सन्ध्यालाई चाहिँ मैले हेलो भन भन्दाखेरि ऊ चाहिँ हेलो भन भन्दाखेरि ऊ हेलो चाहिँ भन्यो, तर मैले चाहिँ क्यामेरा यता गरिहालेँ होइन। र हामी चाहिँ वेटिङ गरिरहेको छौँ। अब त्यहाँनिर अलरेडी त्यहाँको त्यो मान्छेले चाहिँ ओया ओया भनेर बोलाउँछ, हामीले चाहिँ ओया भन्छौँ, उनीहरूले चाहिँ अया आया गर्छ कि, अब जस्तै ओया ओया भन्छ होइन। उनीहरूको अलिकति प्रोनाउन्सिएसन गर्ने तरिका अलिकति डिफ्रेन्ट हुन्छ कि, अनि चाहिँ ओया ओया भन्छन्। अनि ओया ओया भन्ने बित्तिकै हामीले गएर त्यहाँ टिकट काट्ने, त्यसपछि फेरि अगाडि बढ्ने होइन। र सन्ध्यालाई के भन्न चाहन्छस् मेरो युट्युब च्यानललाई भन्दाखेरि सबैजनाले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु भनेर भनिहाल्यो होइन। र हामी चाहिँ अब एकछिन वेट गर्छौँ र एकछिनपछि फेरि बोलाइहाल्छ क्या, त्यहाँ बस पाउन धेरै वेट गर्नु पर्दैन, एकैछिनमा बस आउँछ, एकैछिनमा जान्छ। सो एउटा बस गइहाल्यो भने नि अर्को बस आइहालिन्छ 10-15 मिनटमा। र मैले अहिले तपाईँलाई पहाड काटेर भनेको थिएँ नि, यही नै पहाड हो। अलिकति म तपाईँलाई फेरि पछाडिबाट देखाउँछु, एकदमै धेरै राम्रो छ होइन। र यो हामी फर्किने बेला चाहिँ सनसेटको बेला थियो क्या, यस्तो दामी बेला थियो होइन सनसेटको बेला, त्यही भएर तपाईँहरूलाई मैले देखाइरहेको छु। अब यो अलरेडी सिसा भएको भएर चाहिँ राम्रोसँग देखेको छैन होइन। मैले पछिल्लो भिडियोमा नि बनाएको छु सनसेटको भिडियो, तपाईँहरूले गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अब बसमा छौँ होइन सबैजना। अब यो फर्किने बेला चाहिँ बस अलिकति खाली नै हुन्छ, देख्न सक्नुहुन्छ। अब किनकि फिरामा बस्नुभएको गेस्टहरू ओयामा आएर घुम्नुहुन्छ, ओयामा बसेको गेस्टहरू फिरा गएर घुम्नुहुन्छ नि त, त्यही भएर अब सेन्तोरिनी चाहिँ ठुलै छ होइन। अनि त्यही भएर चाहिँ अब गेस्टहरू कहिले यता कहिले उता गर्नुहुन्छ क्या। अब लगभग अब सनसेट देखिहाल्नुभयो तपाईँहरूले। आजको दिन पनि हाम्रो, आजको छुट्टीको दिन पनि हाम्रो सकिहाल्यो। अब भोलिबाट फेरि कन्टिन्युस 6 दिनसम्म काम छ, त्यसपछि फेरि छुट्टी छ होइन। अब त्यसपछि फेरि प्लानिङ गर्नेछु कहाँ घुम्न जाने, कता जाने, कुन ठाउँ जाँदा बेटर हुन्छ भनेर। फाइनली हामी चाहिँ गाइज रुम आइसकेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ। एकदम धेरै थकित होइन, किनकि धेरै हिँड्नु पर्थ्यो नि त, त्यही भएर धेरै थकित भएर चाहिँ हामी फाइनली रुम आइसक्यो। अब चाहिँ किनकि बाहिरमा केही खाउँ भन्यो भने तपाईँहरूको कस्तो हुन्छ नि, बाहिर प्रायः बिफहरू मिसाइरहेको हुन्छ क्या। अब हामीले त बिफ खाँदैन नि त, अब खान्छन् धेरै नेपालीहरूले खान्छन्, तर हामी चाहिँ खाँदैनौँ। त्यही भएर हामी चाहिँ प्रायः बाहिर चाहिँ केही पनि खाइहाल्यो भने त्यही अब ड्रिङ्कहरू होइन, कोल्ड ड्रिङ्कहरू होइन, चिप्सहरू चाहिँ खान्छौँ, नत्र त्यस्तो अब ब्रेडहरू चाहिँ खान्छौँ, नत्र त्यस्तो अब त्यो मासु आइटमहरू चाहिँ खाँदैनौँ कि, किनकि विश्वासै लाग्दैन कि अब बिफ होइन भन्छ, त्यही पनि बिफ हानिदिन्छ कि, त्यही भएर हामी चाहिँ खाँदै खाँदैनौँ क्या। जे खानु पऱ्यो हामी घरमै आएर बनाएर खान्छौँ। यो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त सबैजनालाई bye bye, take care, thanks for watching.